हामीले 31वटा विषयहरूलाई हामीले समाविष्ट गरेका छौँ यो चुनावी घोषणापत्रमा। अनि त्यो चुनावी घोषणापत्रमा 31वटा सबै राज्य सरकारसँग सम्बन्धित विषयवस्तु हो र यो पहाडको एकदमै जल्दो मल्दो समस्याहरूलाई लिएर नै हामीले गरेका छौँ। यदि हाम्रो समयमा टेन्योरमा यो हामीले सफल गर्न सक्षम भयौँ भने पहाडमा जुन एउटा पहाडलाई एउटा क्यान्सर रोगले ग्रस्त पहाडलाई हामीले धेरैभन्दा धेरै राहत दिन सक्छौँ। र एक नम्बरमै हामीले पर्जापट्टाको छ, दुई नम्बरमा मिनिमम वेज छ, त्यसमा एग्रिकल्चरको कुराहरू पनि छ, एडमिनिस्ट्रेटिभ सेटअपहरूको कुराहरू पनि छ, सम्पूर्ण पञ्चायतको चुनाव हुनुपर्छ भन्ने पनि छ। र सम्पूर्ण कुरो सबै पक्षलाई सबै क्षेत्रलाई समेटेर जहाँनिर समस्या छ त्यो समस्याग्रस्त भएको क्षेत्रलाई समाटेर 31वटा हामीले यहाँनिर घोषणापत्रमा हालिदिएका छौँ।
विनयजी, आखिर यो यतिवटा मेनिफेस्टोमा जुन डिमान्ड तपाईँले फुलफिल गर्नको जुन बाचा राख्नुभएको छ जनसमक्ष, तपाईँको टेन्यर त एकदम फुल पिरियडली तपाईँको 5 साल छैनन्, तपाईँ सम्भव छ यतिवटा सम्भव गर्नुको लागि?
सर्वप्रथम त मैले अघि तपाईँलाई भने त्यो 31वटामा आज अधिकांश 50% त हाम्रो अलरेडी प्रोसेसमा भइसकेको छ, सरकारले काम गरिरहेको छ, रहेको 50% हामीले काम गर्नु छ। तर जुन सम्बन्ध आज राज्य सरकारसँग जिटिएको छ, जुन सम्बन्ध राज्य सरकार सत्तारूढ दल तृणमूल कङ्ग्रेससँग गोर्खा जनमुक्ति मोर्चाको छ, यो सम्बन्धलाई मध्यनजर राख्दै यो 31वटा जुन समस्या छ त्यो समस्या मई महिना 2021 भन्दा अगाडि नै हामी समाधान गर्छौँ भन्ने बाचा होइन, हामी वचन दिँदछौँ।
यो जुन चाहिँ चुनावमा, विधानसभा चुनावमा, जस्तो लोकसभा चुनावमा ठुल्ठुलो हस्तीहरू आउनुभएको थियो, यो विधानसभा चुनावमा कोही प्रचार, तपाईँको प्रचारको लागि कोही आउने यस्तो?
हामीले यो चुनावको प्रचार प्रसार लोकसभाको चुनावको क्षेत्र ठुलो भएकोले गर्दाखेरि सबै भ्याउनुको लागि असुविस्ता थियो र हामीले बोलायौँ। यो विधानसभाको क्षेत्र अलिक सानो भएकोले गर्दाखेरि हामी अहिले हिल तृणमूल कङ्ग्रेसको वरिष्ठ नेताहरू र गोर्खा जनमुक्ति मोर्चाको नेतृत्वहरूले नै हामीले यहाँ क्याम्पेनिङ गरिरहेका छौँ। हामीले एउटा रिक्वेस्ट चाहिँ, एउटा निवेदन चाहिँ पठाएको छौँ सुश्री ममता ब्यानर्जीलाई, एकपल्टको निम्ति तपाईँ आइदिनुपर्छ भन्ने। तर उहाँ पनि अहिले लोकसभाको अन्तिम चरणको 19 तारिकसम्म यो चुनाव भएकोले गर्दा उहाँ व्यस्त छ। त्यही माथि फेनी साइक्लोनले अलिकति तल साउथ बेङ्गालमा एफेक्ट भएकोले गर्दाखेरि उहाँ व्यस्त छ। तथापि हामी आशा गर्छौँ कोही न कोही राज्यको हस्ती यहाँ अवश्य 17 तारिक आउनेछ।
यो जुन चाहिँ बार बार तपाईँले प्रचार गर्नु जाँदाखेरि बीजेपीलाई प्रचारबाटै धम्काउने कुराहरू र पैसा बाँड्ने कुराहरू आरोप आइरहेको छ तपाईँमाथि, यसमा के भन्नुहुन्छ?
अब आरोप लाउनु सक्छ उहाँले, तर त्यसको प्रुफ देखाउनु पनि पऱ्यो नि, प्रुफ देखाउनु पऱ्यो। अब कहाँ धम्काउने भएको छ, कहाँनिर पैसा बाँडिँदैछ, त्यो चाहिँ उहाँले आरोप लाउनु त म त तपाईँहरूलाई पनि मेरो घरमा आएर चोरेर लग्यो भन्नु म आरोप लाउनु सजिलो छ, तर त्यसलाई प्रुफ गर्नुपर्छ। कोर्टमा जाँदाखेरि पनि एक्युज हुन्छ, कन्भिक्ट हुनुको लागि त्यहाँ धेरै आधार चाहिन्छ। उहाँहरूले अहिले हारको सामना गर्नुपर्छ भनेर जुन प्रकारले एउटा जनताको स्पोन्टेनियस सपोर्ट, स्पोन्टेनियस हामीलाई रेस्पोन्स पाइरहेको छ, उनीहरू अत्तालेर दिग्भ्रमित हुँदै उहाँहरूले चाहिँ एउटा डिप्रेसनमा गएको जस्तो लाग्दैछ। र उनीहरूले आफूले गरेर फेरि आफूलाई गरेकोलाई चाहिँ गोर्खा जनमुक्ति मोर्चा र तृणमूल कङ्ग्रेसले गरेको भन्ने देखाउँदैछ। यो चाहिँ सरासर गलत हो। यदि उहाँहरूकोमा यो आरोपको सही तथ्य उहाँहरूकोमा छ भने प्रेसमा होइन, इलेक्सन कमिसन अफ इन्डियालाई उजुर गर्दा हुन्छ।
विनयज्यू, तपाईँको आज चुनावी चिन्ह पाइराख्नु भएछ, जनता समक्ष देखाउनुको लागि चुनावी चिन्ह के पाइराख्नु भएछ भन्नुहोस् त।
चुनावको चिन्ह चाहिँ हामीले हेर्नुहोस् यस्तो प्रकारले गरेका छौँ कि यहाँ 31वटा समस्या चाहिँ खुकुरीले हुने समस्या होइन। 31वटा समस्या चाहिँ कुनै त्यस्तो कुरो जे पनि काम गर्नुपर्छ पेनले काम गर्नुपर्ने हुनाले पेनको निपसँग 7वटा किरणहरू छ। यो चाहिँ हाम्रो चुनाव चिन्ह हो यसपालिको।
यो 7वटा किरणले चाहिँ के इङ्कित गर्छ?
7वटा किरणले अहिले 31वटा जो देखाए त्यही किरणहरूकोमा अङ्कित छ।